दाङमा करिब ४ अर्ब रुपैयाँ लगानीमा निर्माण गरिएको संजिवनी शिक्षण अस्पताल सञ्चालनमा आएको छ। दाङ जिल्लालाई स्वास्थ्य सेवाको हब बनाउने लक्ष्यसहित सञ्चालनमा आएको संजिवनी शिक्षण अस्पतालले सेवा विस्तारलाई तीव्रता दिएको छ। करिब 5 बिघा क्षेत्रफलमा फैलिएको अस्पतालमा हालसम्म 4 अर्ब रुपैयाँ लगानी भइसकेको छ भने भविष्यमा 15 बिघासम्म विस्तार गरी सोही अनुसार आवश्यक संरचना निर्माण गर्ने योजना अघि सारिएको छ। अस्पतालमा अत्याधुनिक ल्याब सेवा, एआई प्रविधियुक्त डिप रिजोल्भ प्रणालीसहितको एमआरआई र सिटी स्क्यान मेसिन जडान गरिएको छ। अस्पतालले आधुनिक प्रविधि मार्फत छिटो र भरपर्दो परीक्षण सेवा प्रदान गरिरहेको छ।
म Doctor Jisan KC, consultant radiologist, Sanjeevani hospital दाङमा कार्यरत छु। हामीसँग भएको 1.5 सिमेन्सको 1.5 टेस्लाको मेसिन छ। यो चाहिँ एकदम अहिलेसम्म one of the advanced machine हो र मलाई लाग्छ लुम्बिनी प्रदेशमा अरू ठाउँमा पनि छ। प्लस यसको मेन फाइदा भनेको आजकल चाहिँ यसमा चाहिँ के छ भने यो एआई जेनेरेटेड छ, होइन? त्यो भन्नाले के हुन्छ, जस्तै बिरामीलाई राखिसकेपछि यदि बिरामी कोही काहीँ चल्दिन्छ, चल्यो भने चाहिँ मेसिनले आफैले, एआईले आफै चिनेर त्यो स्क्यानलाई चाहिँ होल्ड गरिदिन्छ। किनभने होल्ड गरेन भने त्यो इमेज बिग्रिन्छ कि इमेज बिग्रेर रिपिटेडली गरिराख्दा टाइम बढी लाग्छ। त्यसैले यसले आफै पत्ता लगाइसकेपछि त्यो कुरा चाहिँ उसले टाइम चाहिँ कम गरिदिन्छ र प्लस भनेको अर्को क्वालिटी इमेजको क्वालिटी आउने भएको हुनाले।
अस्पताल सञ्चालनमा आएको छोटो समयमै बिरामीको चाप बढ्दै गएको छ। दैनिक करिब 100 भन्दा बढी बिरामीले सेवा लिइरहेका छन्। अस्पतालमा आइसियु, एनआइसियु लगायतका सबै प्रकारका सेवा उपलब्ध रहेको र बिरामीलाई अन्य सहर जानु नपर्ने अवस्था सिर्जना भएको छ।
एक हिसाबमा संजिवनी खुलेको हाम्रो लगभग लगभग एक महिना डेढ महिना जस्तो हुन थाल्यो। हामीले अहिले दिइरहेको सेवामा चाहिँ ओपिडी सेवा चाहिँ छ जुन निरन्तर हिसाबमा चलिरहेको छ। त्यसै गरी हामीले इमर्जेन्सीमा पनि बिरामीहरू क्रमिक रूपमा बढ्दो क्रममा हुनुहुन्छ अनि भर्ना पनि उहाँहरूलाई चाहिँ भर्नाको लागि हामीले चाहिँ भर्ना इनपेसेन्ट पनि हाम्रो बिरामीहरू बढ्दो क्रममा हुनुहुन्छ। अनि हामीले अहिलेलाई चाहिँ आइसियु विथ भेन्टिलेटर सर्भिस त्यो पनि सुरु गरिसकेका छौँ। इमर्जेन्सी ओटीहरू भइरहेको छ, जसले गर्दाखेरि एक दुईजना बिरामीलाई चाहिँ लाइफ सेभिङ प्रोसिजर जस्तै भएको छ। उहाँहरूले त्यो खालको सुविधा पाउनु भएको छ र एकदम हाँसी खुसी खुसी भएर चाहिँ अस्पतालबाट डिस्चार्ज पनि भइसक्नु भएको छ।
स्थानीय बुद्धिजीवीहरूले ठूलो लगानीमा स्थापना भएको यस अस्पतालले दाङका नागरिकलाई सहज र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। साथै सेवामूलक भावनालाई प्राथमिकता दिन अस्पताल व्यवस्थापनलाई सुझाव समेत दिएका छन्।
यति ठुलो अस्पताल एउटा टिचिङ हस्पिटलकै कन्सेप्टमा आउनु भनेको हाम्रो दाङको सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। र हाम्रो यहाँको समस्या अहिलेसम्म पनि तपाईँको स्वास्थ्यका सन्दर्भमा हामी दाङमै सम्पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ, हामी चाहिँ उपचारका लागि मात्रै बाहिर जानुपर्ने अवस्था हुँदैन भन्ने एउटा नागरिकको विश्वास जित्नुपर्ने अवस्था छ। अहिलेसम्म त्यो विश्वास जित्नका लागि त त्यो ढङ्गको इक्विपमेन्ट हुनुपऱ्यो, त्यो ढङ्गको विशेषज्ञ डाक्टरहरू चिकित्सकहरू हुनुपऱ्यो, त्यो ढङ्गको सबै सुविधाहरू हुनुपऱ्यो। त्यो नभएको अवस्थामा संजिवनी हस्पिटल जुन एउटा लार्ज स्केलमा आफूलाई प्रस्तुत गरेको छ, यो दाङको स्वास्थ्य क्षेत्रका लागि एउटा महत्त्वपूर्ण उपलब्धि हो। अब यहाँबाट अझ यसको टिचिङ भनेर भनिएको छ, यहाँबाट अझ राम्रो जनशक्ति उत्पादन गर्ने सम्भावना भयो। त्यसले गर्दा दाङकै के अरे हाम्रो छोराछोरीहरूले चाहिँ अवसर पाउने कुराहरू पनि भयो भने डे टु डे मानिसहरू जुन रोगसित सामना गर्न परिरहेको छ, एकदम वेल इक्विप्ड चाहिँ हस्पिटलका रूपमा यसले आफ्नो परिचय जुन स्थापित गरेको छ। आज पनि हामीले त्यहाँ हेऱ्यौँ, एमआरआईहरू, सिटी स्क्यानहरू चाहिँ यो लुम्बिनी प्रदेशकै एडभान्स कम्पनीको एडभान्स क्वालिटीको भनेर हामीलाई ब्रिफिङ गर्यो।
अस्पताल सञ्चालनसँगै दाङलाई स्वास्थ्य क्षेत्रको केन्द्रका रूपमा विकास गर्ने अपेक्षा समेत बढेको छ। स्थानीय अभियन्ताहरूले निम्न आय भएका बिरामीलाई पनि सहज रूपमा सेवा उपलब्ध गराउन विशेष व्यवस्था गर्न आग्रह गरेका छन्।
यो 400 बेडको हस्पिटल एकदमै व्यवस्थित तरिकाले चाहिँ सञ्चालन भइरहेको छ। स्वास्थ्य उपचार गर्नको लागि, कुनै पनि स्वास्थ्य उपचार गर्नको लागि अब दाङबाट बाहिर जानु पर्दैन र हामी एकदमै खुसी छौँ दाङवासीका हिसाबले। हामी यति बेला घोराईलाई कसरी राम्रो बनाउनुपर्छ भन्ने कोणबाट चाहिँ आफ्नो तर्फबाट काम गरिरहँदाखेरि यो हस्पिटल खोल्नु दाङलाई स्वास्थ्यको हबका रूपमा विकास गर्ने कोसे ढुङ्गाका रूपमा संजिवनी हस्पिटल खोलेको छ र यसको प्रचार प्रसार र व्यापक हुन सक्यो र सबै जनसमुदायले यहाँ आउने एउटा वातावरण बन्यो, उहाँहरूले विश्वास प्राप्त गर्नुभयो भने अब दाङवासी मात्रै होइन, सिङ्गो राप्ती लुम्बिनी प्रदेशभरिका सर्वसाधारणहरू यहाँ आएर उपचार गर्न सक्नुहुन्छ।
अस्पताल प्रशासनका अनुसार आगामी एक वर्षभित्र दैनिक 700 देखि 800 बिरामीलाई सेवा दिने लक्ष्य राखिएको छ।
हामीले अस्पताल सञ्चालन गरेको लगभग 1 महिना 40-45 दिन भएको छ। यस अवधिमा दैनिक ओपिडी हाम्रो चाहिँ 100 प्लस विभिन्न विभागमा अब ओपिडी चाहिँ 100 प्लस हुन्छ भने आइपिडी चाहिँ लगभग 30-40 को सङ्ख्यामा रहेको छ। र हामीले अहिले अस्पतालबाट चाहिँ सम्पूर्ण सेवाहरू नै दिएका छौँ। जस्तै बिरामीलाई चाहिँ ओपिडी सर्भिस त भइहाल्यो नै, इनपेसेन्टमा पनि सम्पूर्ण डिपार्टमेन्टमा भर्नाहरू लिइरहेका छौँ, सर्जरीहरू भइरहेको छ, ल्याबमा पनि सम्पूर्ण टेस्टहरू भइरहेको छ, रेडियोग्राफीतर्फ पनि हामीले युएसजीदेखि डिजिटल एक्सरेदेखि एमआरआई सिटी स्क्यानसम्म गरिरहेका छौँ। केसेसहरू बाहिरबाट रिफर भएर पनि कतिपय आइरहेकै छन्। र हामीले अहिले यो सुरुको क्षण भनेको प्रमोसनल चरण, हामीले सुरुमै बिरामी 500 अपेक्षा गरेर हुँदैन। हामीले अहिले अस्पतालको सेटअप पनि गरिरहेका छौँ र क्रमशः 100बाट बिरामी हामीले 3 महिनाभित्र कम्तीमा पनि ओपिडी 300 पुर्याउने र आइपिडी चाहिँ 150 पुर्याउने योजना राखेका छौँ। यसै गरी हामीले एक वर्षभित्र हाम्रो फुल फेजमा कम्तीमा पनि एक वर्षभित्र हामीले चाहिँ 700-800 ओपिडी र हाम्रो 300 बेड फिलअप गर्ने गरी प्लान गरेका छौँ।
आगामी शैक्षिक सत्रदेखि सिटिइभिटी तथा विश्वविद्यालय अन्तर्गत नर्सिङ लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ भने आगामी 3 वर्षभित्र एमबिबिएस र बीडीएस अध्ययन पनि सुरु गर्ने तयारी गरिएको अस्पताल छ। राज्य खबरका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।